नमस्कार सबैजनालाई। सिइडिबी हाइड्रो पावरको आइपिओ भोलि अर्थात् वैशाख 17 गते शुक्रबारबाट खुल्ला हुँदैछ। उक्त कम्पनीको आइपिओमा कति कित्ता आवेदन दिनु उचित छ त? सो बारेको छोटो भिडियो यहाँहरू समक्ष राख्दैछौँ। सिइडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीले शुक्रबार अर्थात् वैशाख 17 गतेबाट कुल 25,18,230 कित्ता आइपिओ बिक्री खुल्ला गर्दैछ। कम्पनीले यसमध्ये 2% अर्थात् 50,365 कित्ता सेयर कर्मचारी र 5%ले हुने 1,25,911 कित्ता सेयर म्युचुअल फन्डलाई छुट्याएको छ र बाँकी रहेको 23,41,954 कित्ता सेयरमा सर्वसाधारणले आवेदन दिन सक्नेछन्। प्रति कित्ता 100 रुपियाँका दरले आवेदन दिन सकिनेछ। सिइडिबीको यस आइपिओमा वैशाख 21 गतेसम्म आवेदन दिन पाइनेछ। उक्त समयमा सबै आइपिओ बिक्री नभएमा भने वैशाख 31 गतेसम्म खुल्ला रहनेछ र यस आइपिओको बिक्री प्रबन्धकमा सनराइज क्यापिटल रहेको छ। लगानीकर्ताले आसवा सदस्य बैङ्क तथा वित्तीय संस्था र मेरो सेयर मार्फत अनलाइनबाट आवेदन दिन सक्नेछन्। आइपिओ बिक्रीपछि संस्थापक र सर्वसाधारणको सेयर रेसियो 70-30 हुनेछ। हाल यस कम्पनीको चुक्ता पुँजी 58,75,90,000 छ। आइपिओ बिक्रीपछि भने चुक्ता पुँजी 83,94,10,000 रुपैयाँ पुग्नेछ। र यो कम्पनीको जान्नै पर्ने अर्को सूचक छ rating. Credit rating agency Care Ratings नेपालले सिइडिबी हाइड्रो पावरलाई care NP BB IS issuer rating प्रदान गरेको छ, जसले निष्कासनकर्ता कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको भन्ने जनाउँछ। सिइडिबी हाइड्रो पावरले care NP BB IS rating प्राप्त गरेको छ। अब हामी यो भिडियोको मेन पोइन्टमा आउँदैछौँ, त्यो भनेको सिइडिबी हाइड्रो पावरको आइपिओमा कति कित्ता आवेदन दिने। सिइडिबी हाइड्रो पावरले आइपिओमा न्यूनतम 10 कित्तादेखि अधिकतम सबै अर्थात् 25,18,230 कित्तासम्म नै आवेदन दिन पाउने व्यवस्था गरेको छ, जसमा सर्वसाधारणले 10 कित्तादेखि 23,41,954 कित्तासम्म दिन पाउनेछन्। तर पछिल्लो समय आइपिओमा आवेदन दिने लगानीकर्ताको सङ्ख्या अत्यधिक रहेको छ। अधिकांश आइपिओहरू गोला प्रथा मार्फत बाँडफाँड हुँदै आएका छन्। लगानीकर्ताले सेयर पाउन भाग्यमै भर पर्नु परेको अवस्था छ। तसर्थ पछिल्ला आइपिओहरूमा परेको आवेदनलाई आधार मान्ने हो भने सिइडिबीको आइपिओ पनि गोला प्रथाबाटै बाँडफाँड हुने देखिन्छ। सिइडिबीले कुल आइपिओ मध्ये 23,41,954 कित्ता मात्र सर्वसाधारणलाई खुल्ला गरेको छ। यसलाई न्यूनतम 10 कित्ताका दरले बाँडफाँड गर्ने हो भने जम्मा 2,34,195 जना, 2,34,195 जना लगानीकर्ताले आइपिओ प्राप्त गर्ने देखिन्छ। यसरी बाँडफाँड गरिसकेपछि बाँकी रहन्छ 4 कित्ता। उक्त 4 कित्ता 4 जनालाई एक एक कित्ताका दरले थप हुनेछ र 4 जना लगानीकर्ताले 11 कित्ताका दरले सेयर प्राप्त गर्नेछन्। हाल आइपिओमा औसत 15 लाख भन्दा बढी लगानीकर्ताले आवेदन दिँदै आएका छन्। यसकारण लगानीकर्ताले यस आइपिओमा पनि 10 कित्ताका लागि आवेदन दिए पुग्ने देखिन्छ। तपाईहरु पनि 10 कित्ताभन्दा धेरैका लागि आवेदन नदिनुहोला। हाम्रो सुझाव हो यो, 10 कित्ताभन्दा धेरै दिनु आवश्यक छैन। Don't forget, भोलि अर्थात् वैशाख 17 गतेदेखि 21 गतेसम्म खुल्ला रहनेछ सिइडिबीको आइपिओ। समयमै आइपिओ आवेदन दिई भेरिफाइड भयो कि भएन चेक गर्न नभुल्नुहोला। याद गर्नुहोस्, तपाईँको आवेदन स्वीकृत हुन खातामा सफिसियन्ट ब्यालेन्स हुनु आवश्यक छ। आजलाई यति नै, धन्यवाद, नमस्कार।